नेकपा_एमाले बहुमतको सरकार निर्माण गर्नबाट रोक्ने तागत कसैको पनि छैन, किनभने नेपाली जनतासँग विवेक छ, विश्लेषण छ र दूरदर्शी गर्ने ल्याकत छ, पार्टीलाई चिन्ने त्यो हैसियत छ। त्यस हिसाबले हामी यो कुरा भनिरहेका छौँ। नेकपा_एमाले यति बेला सिंहदरबारतिर ध्यान दृष्टि दिइरहेको छैन, हामीलाई सिंहदरबारतिर हेर्ने फुर्सद छैन। हामी अब सबै हिसाबले आफूलाई व्यवस्थित गर्छौँ, आफूलाई दुरुस्त गर्छौँ, विचारको, सङ्गठनको, आचरणको सबै हिसाबले दुरुस्त गर्छौँ। हामी जनताका माझमा जान्छौँ, हामी निर्वाचनको तयारी गर्छौँ र फेरि हामी परमादेशको सरकारको ठाउँमा जनादेशको सरकार, नेकपा_एमालेको नेतृत्वमा जनादेशको सरकार निर्माण गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। एउटा तहमा होइन, तिनै तहमा। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू डायरीमा लेख्नुहोस्। डायरी छैन भने आजकल त मोबाइलको जमाना छ, मोबाइलमा लेखे पनि हुन्छ, नभए आफ्नो स्मृतिमा लेख्नुहोस्, आफ्नो सम्झनामा लेखेर राख्नुहोस्। आउने निर्वाचनमा नेकपा_एमाले स्थानीय तहको निर्वाचन पहिला हुन्छ कि प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन पहिला हुन्छ, अहिले यसै भन्न सकिने अवस्था छैन। जोसुकै होला पहिला, जेसुकै होस्, तर निर्वाचन त हुन्छ हुन्छ। निर्वाचन रोक्ने तागत सरकारसँग छैन। केही दिन अघि पछि गर्न सकिएला संविधानको व्यवस्थाको सिरानी हालेर, तर निर्वाचन त हुन्छ हुन्छ। जब निर्वाचन हुनेछ त्यो निर्वाचनमा नेकपा_एमाले देखाउने कम्तीमा पनि 60% भन्दा बेसी स्थानीय तहहरूमा, मेयरहरूमा, उपमेयरहरूमा, वडा अध्यक्ष, वडा सदस्यहरूमा हामीले चाहिँ चुनाव जितेका थिए। पालिका, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरूमा, सदस्यहरूमा हामीले चुनाव जितेका 60% भन्दा बेसी। नेकपा_एमाले एक्लैसँग 60% भन्दा बेसी मेयर हुनेछन्, उपमेयर हुनेछन्, 60% भन्दा बेसी अध्यक्ष, उपाध्यक्ष। हामी त्यस ढङ्गले चुनावको तयारी गर्दैछौँ। नेपाली कङ्ग्रेसको सभापतिको, शेरबहादुर देउवाको, प्रधानमन्त्रीको चाकरी गरेर, सिरौरी गरेर अध्यादेश हामी एमाले फुटाउँछौँ। अहिले विद्यमान कानुनको आधारमा एमाले फुटाउने तागत हामीसँग भएन, त्यसले गर्दाखेरि अध्यादेश ल्याइदिनु पर्यो। हामीसँग जति सिट, हाम्रो जे स्ट्रेन्थ हो, जे तागत हो, तदनुकूलको अध्यादेश ल्याइदिनु पर्यो। हामी एमाले फुटाउन चाहन्छौँ भनेर अध्यादेश ल्याउन लगाएर अध्यादेशका माध्यमबाट पार्टी फुटाउने कोसिस गरे, संसदीय दल विभाजित गर्ने कोसिस गरे। तर आज भएको के छ? उनीहरूको अवस्था के छ? उनीहरूलाई कसैले पत्याएको छ? उनीहरूलाई कसैले पत्याउनेवाला छ? त्यो प्रवृत्तिको पछाडि कोही लाग्नेवाला छ? कोही लाग्दैन।